मंगलबार पक्राउ परेका माओवादी नेता बालकृष्ण ढुंगेल अब बाँकी रहेको 12 वर्ष 5 महिना 22 दिन कैद सजायको भुक्तानका लागि काठमाडौँको दिल्ली बजार स्थित सदर खोरको पाहुना बनेका छन्। बालकृष्ण ढुंगेल 8 वर्षदेखि फरार अपराधीको सूचीमा थिए। उनी जस्तै फरार अपराधी नेपालमा 1,21,000 भन्दा बढी रहेको सर्वोच्च अदालतको तथ्याङ्क छ। पछिल्लो समय प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले एउटा छुट्टै सेल नै बनाएर फरार अपराधीहरूको खोजी गरिरहेको छ।
अदालतले अब हरेक कति फैसला हुन्छ त्यसमा भर पर्ने हुन्छ र कति मान्छे पक्राउ परे कति परेनन् केस हुन्छ त्यसमा पनि भर पर्ने हुन्छ। र अहिलेसम्म सीआईबीले चाहिँ यो जुन एउटा अदालतसँगको सहकार्यमा एउटा फरार सजाय तोकिएका फरार भएका मान्छेहरूलाई पक्राउ गर्ने एउटा जुन युनिट हामी कहाँ खडा गरेको छ, अदालतकै समन्वय भयो। त्यो भइकन 300 लगभग 300-400 मान्छे पक्राउ परिसकेका छन् र जेल सजाय चाहिँ 1000-1100 वर्ष जतिको जेल सजाय छ र आर्थिक त्यसमा जरिमानाको हिसाब हेर्ने हो भने 4.5 करोड जतिको 4.5 अरबभन्दा बेसीको जरिमाना भइसकेको छ। र त्यो यही वर्षमा पनि 55, 56, 57 लाखको जरिमाना बमोजिमको मान्छेहरू समातिसकेका छन्।
ब्युरोले आर्थिक वर्ष 2067-68 देखि फरार अपराधीहरूको खोजी गरेर पक्राउ गर्न सुरु गरेको थियो। पछिल्लो 3 वर्षमा नै ब्युरोको प्रहरी टोलीले 114 गरी 8 वर्षमा 337 जना पक्राउ गरिसकेको छ। उनीहरूबाट प्रहरीले 1097 वर्ष 4 महिना 12 दिन कैद र 4 अर्ब 9 करोड 70 लाख रुपैयाँ जरिवाना असुल उपर गरिसकेको छ। यो आर्थिक वर्षको 4 महिनामै 2 महिला सहित 17 जना पक्राउ परेको तथ्याङ्क ब्युरोसँग छ। देशमा 75वटा जिल्ला अदालत, 14वटा पुनरावेदन एवं उच्च अदालत र सर्वोच्च अदालतले कैद तथा जरिवाना सजाय सुनाउने गर्दछ, जसमा विक्रमसम्म 1990 देखि हालसम्म 68,000 मुद्दाहरू किनारा लागिसकेका छन्। किनारा लागेका मुद्दाबाट 1,21,000 अपराधी साबित भएका छन्। देशभरका फरार अपराधीहरूबाट 1,09,373 वर्ष 5 महिना 21 दिन कैद सजाय असुल गर्न बाँकी छ। अपराधी साबित भएकाहरूबाट 11 अर्ब 36 करोड 71 लाख रुपैयाँ जरिवाना असुल गर्न बाँकी रहेको सर्वोच्च अदालतको तथ्याङ्क छ। फरार अपराधीको संख्या र जरिवाना रकम बढ्दै गएपछि अदालतले 2066 सालमा फैसला कार्यान्वयन निर्देशनालय नै गठन गरेको थियो। निर्देशनालय गठन भएपछि हरेक अदालतमा फैसला कार्यान्वयन शाखा राखेर फरार अपराधीहरूको सूची तयार पार्ने गरिएको छ। त्यही दण्ड र जरिवानाको सूचीको आधारमा प्रहरीले फरार अपराधीको खोजी गर्ने गर्दछ। क्यामेरा पर्सन माधव घिमिरेको साथमा टिभी जर्नलिस्ट स्पृहा श्रेष्ठको रिपोर्ट।